दर्शकवृन्द, अब भने त्यस गुन्डाले रामलाई बर्बाद पार्नेछ। दर्शकवृन्द, हिजो सबैको नजरमा हाई बनेका राम आज सबैको नजरबाट घृणाको पात्र भएका छन्। हो दर्शकवृन्द, रमेशले पनि रामलाई एकदमै नराम्रो व्यवहार गर्न थालेका छन्। दर्शकवृन्द, के अबको आउँदो भागमा रामलाई उक्त गुन्डाले एकदमै ठुलो समस्यामा पार्ने हो त? रामलाई सबैले घृणा गर्ने नै हुन् त? के अब राम अनि रामको दुई श्रीमतीहरू मिल्न नसक्ने हुन् त? रामले आफ्नी बहिनी सुशीलाको विवाह उक्त गुन्डासँग गरिदिने हुन् त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के साँच्चीकै रामले आफ्नी बहिनी सुशीलाको विवाह उक्त गुन्डासँग गरिदिने हुन् त? के अब गुन्डाले रामलाई एकदमै ठुलो समस्यामा पार्ने नै हो त? अब उक्त गुन्डाले कस्तो भूमिका खेल्ला त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, उक्त गुन्डाले रामलाई कुनै पनि हालतमा अप्ठ्यारो पार्नु हुँदैन। अब कुनै पनि हालतमा राम अनि रामका दुई श्रीमतीहरूको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ अनि कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया कमेन्टमा उक्त ठाउँको नाम लेखिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। हो दर्शकवृन्द, उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन निकै आत्तिएको होला। दर्शकवृन्द, यसकारणले तपाईँहरूको मन निकै आत्तिरहेको होला कि राम आज सबैको नजरबाट घृणाको पात्र भएका छन्। दर्शकवृन्द, रामले आफ्नी बहिनी सुशीलाको प्रेम कहानी थाहा पाएर पहिला जान लागेको बेला रोकेका छन्। हो दर्शकवृन्द, अब कतै रामले आफ्नी बहिनी सुशीलाको बिहा उक्त गुन्डासँग गरिदिने त होइनन्? दर्शकवृन्द, त्यस्तो भयो भने रामको जिन्दगीमा झनै ठुलो समस्या आउने देखिएको छ। हो दर्शकवृन्द, यस्ता विभिन्न कुराले तपाईँ हाम्रो मन निकै आत्तिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रमेशले कुनै पनि हालतमा दिपालाई भुल्न नसके पछाडि रमेशले आँट कसेर दिपाको घरमा गएका छन्। हो दर्शकवृन्द, अनि रमेशलाई त्यहाँ देख्दै गर्दाखेरि दिपा पनि एकदमै भावुक भएकी छिन्। दर्शकवृन्द, अनि रमेशले भावुक भएर रुँदै विभिन्न कुराहरू व्यक्त गर्दै अब हामी भागेर जाउँ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपा पनि रमेशको उक्त कुरा सुने पछाडि रमेशको अँगालोमा बाँधिएकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा दिपाको आमा बुवा पनि आएका छन्। दर्शकवृन्द, अनि दिपाको बुवाले विभिन्न कुराले गाली गर्दै यदि रमेशले आफ्नी छोरी दिपालाई भगाएर लग्यो भने उसको हात समेत खुकुरीले काटिदिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफ्नी छोरीलाई कुनै पनि हालतमा त्यस्तो गर्न नदिने, घरको इज्जतदेखि सबै कुराको कुनै पनि व्यवस्था नरहेको व्यक्ति भनेर रमेशलाई विभिन्न कुराले दिपाको बुवाले गाली गरिरहेका छन्। हो दर्शकवृन्द, अनि दिपाले पनि आफू भाग्दै गर्दाखेरि आफ्नो बुवा मर्नुहुन्छ भन्ने कुरा ठानेर रमेशलाई उल्टै नराम्रो व्यवहार गर्दै त्यहाँबाट कुटेर निकै भावुक भएर ऊभित्र गएकी छिन्। हो दर्शकवृन्द, अनि रमेशलाई दिपाको बुवाले धकेलेर पर पुर्याइदिएका छन्। दर्शकवृन्द, अनि बिचरी दिपाले माथि गएर रमेशलाई सरी भन्दै माफी माग्दै बिदाई गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि रमेश पनि आज एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, दिपा अनि रमेशको अब उक्त मिलन असम्भव भएको छ। दर्शकवृन्द, उता रामको बहिनी सुशीला आफू मनोमानी गरेर आफूले प्रेम गर्ने उक्त केटा साथीलाई भेट्न गएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा सुशीलालाई मन पराउने उक्त व्यक्ति त रामसँग एकदमै ठुलो बदला लिने योजनाले सुशीलालाई प्रेम गरे जस्तो गरेको रहेछ। हो दर्शकवृन्द, उता दिपासँग बिहे गर्न ठिक्क पर्ने व्यक्ति अरू कोही नभएर सुशीलासँग प्रेम गर्ने व्यक्ति नै रहेछ। दर्शकवृन्द, उक्त व्यक्तिले एकदमै बदलाको भावना राखेर आज त्यो सबै क्रियाकलाप गरेको रहेछ। हो दर्शकवृन्द, तर कति पनि सुशीलाले उक्त कुरा चिन्न सकेकी छैनन्। दर्शकवृन्द, केही समय पछाडि भाग्नुपर्छ भन्ने कुरा व्यक्त गरेर दिपा र उक्त गुन्डा एकअर्कामा छुटिएका छन्। हो दर्शकवृन्द, अनि उक्त गुन्डाले आफ्नी हुनेवाला श्रीमती दिपालाई फोन गरेर रामको बारेमा विभिन्न कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामलाई उनीहरूको विवाहमा नबोलाउनको लागि विभिन्न कुरा बहाना पारेर अनेकौं कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपाले पनि आफूले रामदाई भनाउँदो उक्त व्यक्तिलाई एकदमै घृणा गर्ने अनि उक्त व्यक्ति एकदमै स्वार्थी र पापी रहेको कुरा व्यक्त गर्दै कुनै पनि हालतमा विवाहमा उसलाई नबोलाउने अनि आफ्नो घरमा खुट्टा समेत टेक्न नदिने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता रमिलाले आफ्नो दाई रमेशलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, रामको पछि लाग्ने हुनाले आज आफ्नै दाई रमेशले आफ्नो प्रेमिका गुमाउनु परेको कुरा व्यक्त गर्दै विभिन्न कुरा सुनाउँदै गर्दाखेरि त्यहाँ मालती अनि श्रुति आएका छन्। दर्शकवृन्द, मालती अनि श्रुतिले पनि उक्त आगोमा घिउ थप्ने काम गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रमेशले मालती काकीलाई एउटा केटी खोज्नुहोस्, म दिपाले भन्दा अगाडि विवाह गर्छु अनि उक्त रामलाई देखाउँछु भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मालती अनि श्रुति एकदमै खुसी भएर त्यहाँदेखि गएका छन्। दर्शकवृन्द, उता कमला बसेर काम गरिरहेको उक्त बेलामा मुनाले आफ्नो सबै कुरा सुनाउँछिन्। हो दर्शकवृन्द, वास्तवमा सुशीला उक्त केटासँग पहिला जान नपाएको खण्डमा अनि उक्त केटालाई नपाएको खण्डमा बहिनीले आफ्नो ज्यानको आहुति समेत दिन पछाडि नहट्ने भएको कारणले गर्दाखेरि अनि उक्त घरमा कसैले पनि प्रेमको कदर नगर्ने भएको कारणले गर्दाखेरि आफू सुशीला बहिनीलाई पहिला भगाउनको लागि सहयोग गर्ने कुरा पनि मुनाले कमलाको अगाडि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि कमला छाँगाबाट खसे जस्तो भएकी छिन्। दर्शकवृन्द, सुरुमा त कमलाले विभिन्न बिन्ती भाव गर्दै सम्झाएकी छिन्। हो दर्शकवृन्द, तर पनि कुनै पनि हालतमा आफ्नी बहिनी सुशीलालाई पहिला जानको लागि मुनाले सहयोग गरेर नै छोड्ने अनि सुशीला पहिला गएर नै छोड्ने कुरा सुने पछाडि कमलाले पनि आफ्नो निर्णय व्यक्त गर्दै अब सबै कुरा रामलाई भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा कमला एकदमै सहनशील अनि बुझकी व्यक्ति हुन्। हो दर्शकवृन्द, कमलाले चारैतिरको भूमिका निर्वाह गरिरहेकी छिन्। दर्शकवृन्द, रामले जस्तो व्यवहार गरे पनि कमलाले उक्त घरको एकदमै दर्बिलो खम्बा भएर उक्त घरलाई थाम्ने काम गरिरहेकी छिन्। दर्शकवृन्द, सायद तपाईहरूलाई पनि कमलाको उक्त व्यवहार अनि यो भूमिका त पक्कै पनि मन पर्छ होला। कृपया मन पर्छ भने एउटा लाइक गरिदिनु होला। दर्शकवृन्द, उता मालती अनि श्रुतिले रमेशलाई विभिन्न केटीको फोटो देखाएका छन्। दर्शकवृन्द, अनि रमेशले पनि एउटी केटीको फोटो छानेर उसँग चाँडोभन्दा चाँडो बिहेको कुरा चलाउनु भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त केटी आफ्नै साथीको छोरी भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा चाँडोभन्दा चाँडो विवाह गरिदिन्छु भन्ने कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मान्छे मायामा एकदमै पागल हुन्छ भन्ने एकदमै सही रहेछ। हो दर्शकवृन्द, कहिले पनि रक्सी नखाने रमेशले रक्सी खाएका छन्। दर्शकवृन्द, अनि मध्यरातमा रामको घरमा गएका छन्। हो दर्शकवृन्द, अनि रामकै कारणले गर्दाखेरि आज आफूले माया गुमाउनु परेको भन्दै विभिन्न कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रामको दुई श्रीमतीहरू मुना र कमला बाहिर निस्किएका छन्। दर्शकवृन्द, रमेशले मात्तिएको आवाजमा विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो जिन्दगी बर्बाद पार्नमा त्यो रामे भनाउँदोको एकदमै ठुलो हात भएको अनि रामेसँग विभिन्न कुरा गर्न आएको भन्दै विभिन्न कुरा व्यक्त गरेका छन्। रमेश दाईको त्यस्तो हालत देखेर कमलाले विभिन्न कुरा गरेर सम्झाउन खोज्दै गर्दाखेरि रमेशले उल्टै कमलालाई त झुत्री नबोल भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि ती सबै कुरा सुने पछाडि मुना आत्तिँदै अहिले घरमा राम हुनुहुन्न भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेशले आफ्नो आवेगलाई व्यक्त गर्दै ऊ त्यहाँबाट गएका छन्। दर्शकवृन्द, जब राम अनि रामको बुवा रमेशको घर हुँदै आइरहेका हुन्छन्, रमेशलाई घरमा देखेर रामले बोलाउँदै गर्दाखेरि रमेश एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि रमेशको बहिनी रमिलाले पनि रामलाई विभिन्न कुरा भनेकी छिन्। हो दर्शकवृन्द, रमेश अनि दिपाको मिलन नहुनुमा आज सबै गल्ती रामलाई नै थुपारिरहेका छन्। दर्शकवृन्द, उता सुशीलाले आफ्नो सबै कपडाहरू प्याक गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मुनाले त विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, एकचोटि रामदाईलाई आँट गरेर सबै कुरा भन्ने पो हो कि भन्ने कुरा व्यक्त गर्दाखेरि सुशीलाले कुनै पनि हालतमा रामदाईले आफ्नो विवाह नगरिदिने अनि रामदाई त्यसरी प्रेमको कदर गर्न नजान्ने एकोहोरो व्यक्ति हुनुहुन्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आफू कुनै पनि हालतमा आफ्नो प्रेमीसँग भाग्ने कुरा पनि सुशीलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ कमला आएर सुशीलालाई तपाईँ साँच्चीकै भाग्न लाग्नु भएको हो भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि सुशीलाले सबै कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बिचरी कमलाले रुँदै विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, यो बेलामा आफ्नो दाइको इज्जतभन्दा आफ्नो माया एकदमै प्यारो रहेको कुरा सुशीलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि ती सबै कुरा सुने पछाडि कमला एकदमै भावुक हुँदै त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, उता दिपाको हुनेवाला श्रीमान अनि उक्त गुन्डाको बुबा दिपाको घरमा आएका छन्। दर्शकवृन्द, अनि उक्त विवाह अबको 20 दिनमा गरिहाल्ने कुरा व्यक्त गर्दै रामको विरुद्धमा विभिन्न कुराहरू व्यक्त गरेर उक्त विवाहमा यदि रामलाई बोलाइयो भने उक्त विवाह आफूले क्यान्सल गर्ने र कुनै पनि हालतमा रामलाई उक्त विवाहमा नबोलाउनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि दिपाको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै राम त्यस्तो खराब व्यक्ति नभएको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि पूजा पनि एकदमै रिसाउँदै राम वास्तवमा एकदमै पापी व्यक्ति रहेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि रामलाई उक्त विवाहमा कुनै पनि हालतमा उनीहरूले निम्तो नगर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरा रामलाई अप्ठ्यारोमा पार्न अनि नराम्रो बनाउनको लागि आज उक्त गुन्डाले एकदमै ठुलो चाल चलिरहेको छ। दर्शकवृन्द, राम घरबाट निस्किन लाग्दै गर्दाखेरि कमलाले रामको पाउमा परेर सबै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, राम घरमा नबोल्दै गर्दाखेरि घरमा एकदमै ठुलो घटना घट्न आँटेको कुरा व्यक्त गर्दै बिचरी कमलाले सबै कुरा रुँदै सुनाएकी छिन्। दर्शकवृन्द, जब रामले कमलाको मुखारबिन्दुबाट आफ्नी बहिनी सुशीला पहिला जाने कुरा सुन्छन्, सुने पछाडि रामले कति पनि पत्याउँदैनन्। हो दर्शकवृन्द, बरु आफूलाई कमलाको विश्वास नभएको तर आफ्नी बहिनी सुशीलाको एकदमै विश्वास भएको कुरा व्यक्त गर्दै बोल्नको लागि त्यस्तो बहाना नबनाऊ भन्दै विभिन्न कुरा व्यक्त गरेर राम त्यहाँबाट गएका छन्। दर्शकवृन्द, त्यस पछाडि कमलाले रुँदै त्यसरी आफ्नो दाइ रामले गरेको विश्वास अनि भरोसालाई तपाईँले नतोड्नुहोला भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, कमलाले त्यस्ता कुराहरू सुशीलालाई व्यक्त गर्दै गर्दाखेरि सुशीलाले उल्टै ठुल्ठुलो कुरा गरिरहेकी छिन्। हो दर्शकवृन्द, रामदाईले आफूलाई त्यसरी भरोसा अनि विश्वास गर्नु नै उसलाई पहिला जानको लागि एकदमै ठुलो बाटो बन्नु रहेको कुरा पनि सुशीलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा आफ्नो दाइ रामले त्यस्तो धेरै माया गर्दा पनि आज सुशीलाले गरेको उक्त क्रियाकलाप त सायद तपाईँहरूलाई पटक्कै पनि मन परेको छैन होला। दर्शकवृन्द, जब मध्यरात हुन्छ, मध्यरात भए पछाडि मुनाले सुशीला बहिनीलाई पहिला भगाउनको लागि एकदमै ठुलो सहयोग गरेकी छिन्। दर्शकवृन्द, अनि सुशीला उक्त घरबाट सरक्क निस्केर आउँदै गर्दाखेरि त्यस घरको आँगनमा रामलाई उभिएको देखेकी छिन्। दर्शकवृन्द, रामदाईलाई त्यहाँ देखे पछाडि सुशीलाको उक्त मन एकदमै आत्तिएको छ अनि सुशीला डराउँदै एकदमै भावुक भएर रुँदै सबै कुरा व्यक्त गर्दै आफूले आफ्नो मायालाई पाउनको लागि आफ्नो दाईको इज्जत अनि सम्मान कुनै पनि कुरालाई नहेरेको अनि दाईको उक्त मायालाई आफूले लत्याएको र आफू आफ्नो माया बेगर बाँच्न नसक्ने कुरा व्यक्त गर्दै विभिन्न कुरा रुँदै भनिरहेकी छिन्। दर्शकवृन्द, आफ्नो बहिनीको अनुहारमा त्यस्तो आँसु देखे पछाडि रामको आँखाभरि पनि आँसु भएको छ। हो दर्शकवृन्द, अनि रामले पनि आफ्नो बहिनीको खुसीभन्दा अर्को ठुलो खुसी आफ्नो जिन्दगीमा कुनै पनि हालतमा हुन नसक्ने कुरा व्यक्त गर्दै यदि सुशीलाले सबै कुरा भनेकी भए रामले आफ्नी बहिनी सुशीलाको विवाह गरिदिने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि यदि सुशीलालाई अहिले नै पहिला जाँदै गर्दाखेरि खुसी मिल्छ भने रामले कुनै पनि हालतमा नरोक्ने र यदि आफ्नी बहिनी सुशीलाले आफूले माया गरेको उक्त व्यक्तिलाई घरमा बोलाएको खण्डमा बहिनीको विवाह गरिदिने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि सुशीला आफ्नो दाइ रामको अँगालोमा बाँधिएकी छिन्। दर्शकवृन्द, अब भने बुहारी सिरियलमा निकै खतरा ट्विस्ट आउने भएको छ।